अर्को कुरो, मन जित्नुको लागि के गर्नुपर्छ भन्दाखेरि मेरो विचारमा चाहिँ बाहुन जातिले अन्य जातिले भन्दा हामीले सत्कर्म गर्न सिक्नुपर्छ अनि उनीहरूले हामीलाई आदर गर्दै जान्छ। हामी यहाँबाट जाँड खाएर बाटोमा हल्लिँदै हिँड्यो भने बाहुन त के, म बाहुन भने दमाईले छि भनेर हिँड्छ, हिँड्दैन भन्नु त।
धन्यवाद।
किनभने हामी सत्कर्म गर्न सिक्नुपर्छ। सत्कर्मको भाव भने यो हिन्दू धर्म यो धर्ममा छ, हामीले बुझिसकेको छ, मैले बाइबल पनि बुझिसकेको छ हैन, सबै हामी बुझ्दै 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 आयो। यो जस्तो पवित्र धर्म केही पनि छैन। शास्त्र ल्याएर पढ्नुपर्छ, हामीले अब भागवत सुन्नुपर्छ। हामी के गर्छौँ, खालि मोबाइल ल्यायो, अहिलेको युट्युब छ नि, युट्युब भएपछि के चाहिँ हेर्ने ल भन्नु त, यसो हेऱ्यो कहिले फेसबुक युट्युबमा खालि फिल्म सर्ट मुभी यता भिडियो उता भिडियो, त्योभन्दा कसैले पनि अहिलेसम्म भागवतको सर्च गरेर कसैले हेर्नु भएको छ?
ठिकै छ। धर्म म पनि अब धर्म म पनि
कथा कसैले श्रवण सुन्नु भएको छ? छैन। मन इच्छा लाग्दैन। माथि चढ्न, यहाँबाट माथि जान त्यो भर्याङ चाहियो, त्यहाँबाट खस्न भर्याङ चाहिँदैन। राम्रो काम गर्न गाह्रो छ, बनाउन गाह्रो छ, बिगार्नलाई सजिलो छ।
सजिलो छ।
यो आत्मालाई पार लाउनको लागि चाहिँ राम्रो काम गर्न गाह्रो हुन्छ।
भगवान्मा आस्था छैन।
यो ठाउँमा यो प्राङ्गणमा उहाँ स्वर्गीय आत्माको यहाँ चाहिँ भजन भयो। यो रहरले, कसैको करले, घरपेटीको करले, हाम्रो करले, हाम्रो रहरले यो ठाउँमा म आफ्नो प्रतिभा देखाउँछु, आफू गाउँछु, नाच्छु, रमाइलो गर्छु भने काठमाडौँदेखि यहाँ आएर मेरो रहरले भएको होइन, घरपेटीको रहरहरूले परमात्माले जुलाउनु पर्छ अनि मात्रै हुन्छ धार्मिक कार्यक्रम भनेको।
रहरले त हो नि अनि अब
त्यसै हुँदैन। यो चाहिँ कुनै चाहिँ लाख रुपियाँ खर्च गरेर स्टेज बनाएर नाटक देखाएर गरे जस्तो होइन, यो पवित्रता हो।
रहरलाई हुँदैन अब।
खास राम नाम स्वर सङ्गीतले चाहिँ धर्म हुने होइन। म राम्रो स्वरले गाउँला मेरो धर्म हुने होइन, उसले नराम्रो गाउँला, उसले राम्रो गाउँला, मैले नराम्रो गाउँला, त्यो होइन।
हो होइन, गाउँ त तपाईँलाई अब एउटा लीला त हो नि।
राम नाम जप्नु नै, उठ्दा बस्दा खाँदा नारायण भज्नु त्यो नै राम्रो हो होइन।
अब भजनको पूजा लगाएको पूजा त अब गरौँला
त्यसरी नै अबदेखि आजैबाट हामी सुध्रौँ, आजैबाट सुधारौँ हाम्रो जीवनलाई, आजैबाट विचारलाई सुधारौँ। हाम्रो जीवन केही पनि छैन। पैसा पैसा पैसा, सम्पत्ति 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 भन्दा भन्दै हाम्रो यो मस्तिष्कमा कालो बादल लागेको कसैलाई पनि थाहा छैन।
सम्पत्ति अब
जब हाम्रो देहले पार गर्न थाल्छ, जब हाम्रो देह छुट्न थाल्छ अनि परमात्माको नाम चाहिँ जप्न मन लाग्ने हुन्छ।
नमस्कार।
हाम्रो शरीरमा दुई तत्त्व हुन्छ, एउटा आत्मा, एउटा शरीर।
भगवानको
शरीरको बाबामा हाम्रो शारीरिक यी बुवा आमाहरू हुनुहुन्छ, आत्माको बुवा आमा माथि हुनुहुन्छ। दुईटा यहाँ दुइटै हुन्छन्, तर मानिलिउँ दुईटा बुवा आमाको सृष्टि हो यो। आत्मा बनाउने छुट्टै छन्, शरीर निष्कासन गर्ने छुट्टै बाबाआमा छन् है। अनि त्यसैले आत्मा बनाउनेले आत्मालाई मात्रै माया गर्छन्, शरीर बनाउनेले शरीर मात्रै माया गर्छन्। म यति जल्दो बल्दो छोरो, मेरो शरीरबाट देह छुट्न आँट्यो, प्राण छुट्न आँट्यो, म मर्न थालेँ भने मेरो बाउ दाई आमा बाउले मेरो टाउको समात्ने बाहेक कुनै पनि उपाय छैन। मेरो टाउको समातेर रुने मात्रै हो। जति रोए पनि खोलामा लगेर एक दिन त्यो दिन पोल्नै पर्छ र उनलाई थाहा हुँदैन कि आत्माको बारेमा केही पनि थाहा हुँदैन। त्यसैले परमात्माले माया गर्ने भनेको तपाईँले कुखुरा पाल्नु भयो भने तपाईँले कुखुरा माया गर्ने हो, डोको पानी परोस् जेसी होस् यो बाहिरै छोडिदिने हो, त्यो हो होइन।
जय शम्भु भन्नु, जय शम्भु भन्नु।
जय शम्भु। त्यही भएर चाहिँ हामी यो जीवनलाई विचार गरौँ, सत्कर्म गर्न सिकौँ, राम्रो काम सिकौँ, पुरानो जुन सडे गलेका कुविचारहरूलाई त्याग गरौँ, राम्रो नयाँ कुरालाई चाहिँ अगाडि ल्याउँ र प्रत्येकको घरमा भागवत गीता होस्, पुस्तक पढ्न थालौँ र पुस्तक पढौँ हामी। अनि हत्या हिंसाबाट अलिक वञ्चित बनौँ। जाँड रक्सी भनेको त थाहा छँदैछ तपाईँहरूलाई। जाँड रक्सी खानेको आँखा हेर्नुहोस्, नखानेको आँखा हेर्नुहोस्, त्यसबाट थाहा हुन्छ। हाम्रो शरीरलाई पनि त नराम्रो गर्ने कुरो हो होइन। जाँड रक्सी वञ्चित गरौँ, हामी चेतनशील बनौँ। चेतनशील भयो भने हामीलाई कसैले पनि पेल्दैन। हाम्रो कर्म, हाम्रो विचारलाई घृणा गरे हो मलाई लाग्छ, किनभने हामी आफै हेपिरहेछौँ, अरूले हेपेको छैन। त्यही भएर मलाई कसैको भित्र छिरिहाल्नु जस्तो, कसैलाई चाहिँ ठुलो बनिहाल्नु जस्तो मलाई चाहिँ लाग्दैन, किनभने हामी आफैमा त्यो सुधार छैन।
धन्यवाद नारायण।
यो भन्दा अगाडि टोइलेटै थिएन,